सार्वजनिक गरेको बजेट कम्युनिस्ट घोषणापत्र र संविधानको अन्तर्विरोधबीच तय भएको प्रमुख प्रतिपक्षी कंग्रेसको टिप्पणी, कार्यान्वयनको ठोस आधार नभएको भनाई। पार्टी एकीकरण ताका भएका सहमतिप्रति आफू प्रतिबद्ध रहेको प्रधानमन्त्री ओलीको भनाई। भारतीय राष्ट्रपति र समकक्षीलाई नेपाल भ्रमणको निम्तो। घुस लिएको आरोप लागेका उच्च अदालतका न्यायाधीश लेखनाथ ढकाललाई नियुक्ति गर्ने परिषदको निर्णय झिकाउन सर्वोच्चको आदेश। भारतको नयाँ मन्त्रीमण्डलमा अमित शाहलाई गृह र राजनाथ सिंहलाई रक्षा मन्त्रालयको जिम्मेवारी, एस जयशंकरले विदेश र निर्मला सीतारमणले वित्त मन्त्रालय सम्हाले। र आइसिसी विश्वकप क्रिकेटमा पाकिस्तानले दिएको 106 रनको झिनो लक्ष्य पछ्याएको वेस्ट इन्डिज जित नजिक, क्रिस गेलको अर्धशतक। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
सरकारले आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरेको बजेट सैद्धान्तिक अन्तर्विरोधका बीच तय भएको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले टिप्पणी गरेको छ। कंग्रेसले ललितपुरको सानेपास्थित पार्टी मुख्यालयमा आज पत्रकार सम्मेलन गरी सरकारले सार्वजनिक गरेको बजेट कम्युनिस्ट घोषणापत्र र संविधानको अन्तर्विरोधका बीचमा तय भएको बताएको हो। पत्रकार सम्मेलनमा प्रवक्ता विश्वप्रकाश शर्माले बजेटमा कुनै नयाँ विषय नभई कंग्रेसले अवलम्बन गरेको सिद्धान्तलाई आधार मानेको बताउनुभयो।
नेपाली कंग्रेस पार्टीले लिएको अर्थनीति गलत छ भनेर आम मतदाताको बीचमा जाने, तर सरकारमा पुगिसकेपछि त्यसैमा केही रङ भरेर केही पपुलिस्ट कार्यक्रम गाँसेर बोकेर हिँड्ने निरन्तरता अहिलेको सरकारको बजेटबाट भएको छ र नेपाली कंग्रेस पार्टीले विगतमा लिएको नीतिको समयानुकूल त्यसको परिमार्जन गरेर जाने विषय नै अन्ततः व्यावहारिक कुरो थियो र काङ्ग्रेसले ल्याएको कुरा गलत थिएन भन्ने कुरो सरकार आफैले पुष्टि गरेको छ। लोक रिझ्याइका केही पुरानै कार्यक्रम पुनः स्मृतिमा आएका छन्, तर तिनैको बलमा मात्रै समृद्धिको यात्रालाई नवीनता दिन सकिँदैन, त्यसले ठोस परिणाम दिँदैन भन्ने हाम्रो ठहर छ। समग्रमा दोस्रो वर्षको बजेटले पहिलो वर्षकै बजेटको अन्यलतालाई कपी पेस्ट गरेको छ केही रङ भरेर।
बजेट तर्जुमा गर्दा अघिल्ला आर्थिक वर्षमा भएका कमी कमजोरी सच्याएर अघि बढ्नुपर्नेमा सरकारले त्यसो नगरेको शर्माको आरोप छ। यस्तै कंग्रेसले गठन गरेको छाया सरकार अन्तर्गत अर्थ मन्त्रालयका संयोजक मिनेन्द्र रिजालले बजेटमा धेरै पक्ष समेटिएको भए पनि कार्यान्वयनको ठोस आधार नभेटिएको बताउनुभयो।
विप्रेषणको आम्दानीबाट सृजना भएको मागबाट हुने आयातमा सरकारले राजस्व उठाउँछ भन्दा अप्रत्यक्ष रूपमा खाडीमा दुःख गरेर काम गरेको मानिसको ले पठाएको विप्रेषणको आम्दानीमा सरकार ट्याक्स लगाउँछ, राजस्व उठाउँछ, अनि त्यो तिरो उसलाई तिराएर अप्रत्यक्ष रूपमा तिरो तिराएर काम के गर्छ भन्दाखेरि चालु खर्च यो वर्षबाट एकैपल्ट यति ठुलो परिमाणमा बढाउने, वितरण गर्ने, जतासुकै पैसा बाँड्ने काम सरकारले गरेको छ। कमजोर फलेकमा टेकेर सरकारले निकै अग्लो उचाइको उडान भर्छु भनेको छ। त्यो उचाइको उडान भर्न सम्भव छैन, न योजनाहरू त्यस्तो देखिया छ। खालि गर्दाखेरि विप्रेषणले घुमाउरो किसिमले सृजना गर्ने राजस्वलाई प्रयोग गरेर वितरणको काम गर्ने बाटोबाट 8.5% को वृद्धि दर हासिल गरिन्छ।
सरकारसँग बजेट कार्यान्वयन गर्ने क्षमता समेत सरकारमा नरहेको रिजालको भनाइ थियो।
सरकारले नगर्नुपर्ने काम बजेटमा लेखा छ भने होइन, गर्नुपर्ने काम लेखा छ, तर गर्नुपर्ने काम गर्न सक्ने क्षमता छैन। आँखा चिम्लेर कहाँ कहाँ पुग्नुपर्ने हो भन्ने सपना लेख्ने भने होइन बजेट भने। बजेट भने बलियो कार्यान्वयनको तागत, त्यस किसिमको तयारीका साथ बजेटमा आउने हो। कार्यान्वयनको तयारी छैन अनि त्यस पछाडि गर्छु भन्दाखेरि त्यो बजेट हुन्न। त्यो जसले पनि गर्न सक्छ। अर्थमन्त्री किन चाहियो, सरकार किन चाहियो त्यसका लागि, संसद किन चाहियो त्यसका लागि, एउटा राजनीतिक पार्टी किन चाहियो, एउटा भन्दाखेरि लामो योजना आयोगदेखि लिएर हरेक तह हुँदै गएर बजेट आउने प्रक्रिया किन चाहियो? सिधै आँखा चिम्लिने यो चाहिएको छ नेपालमा भन्दाखेरि त सबै चिज चाहिएको छ नि। नेपाल जस्तो गरिब मुलुकलाई नचाहिएको कुरा के छ? अनि त्यो लेख्यो भन्ने बित्तिकै बजेटमा लेखेकै छ भनेर नभन्नुहोस् न, त्यो त मिठाई बाँडा कुरा हो, त्यो योजना होइन।
सरकारले अस्ति 15 गते बुधबार संघीय संसदका दुवै सदनमा आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेपछि प्रमुख प्रतिपक्षी दल कंग्रेसले आज पत्रकार सम्मेलन गरी आधिकारिक धारणा सार्वजनिक गरेको हो।
भारतीय समकक्षी नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन नयाँ दिल्ली जानुभएका प्रधानमन्त्री केपी शर्मा ओली आज साँझ स्वदेश फर्कनु भएको छ। दोस्रो कार्यकालका लागि प्रधानमन्त्री निर्वाचित भएका मोदीको शपथ कार्यक्रममा सहभागी हुन प्रधानमन्त्री ओली हिजो नयाँ दिल्ली पुग्नु भएको थियो। सो क्रममा प्रधानमन्त्री ओलीले उच्चस्तरीय भेटवार्ता समेत गर्नुभएको छ। आज प्रधानमन्त्री ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच भेटवार्ता भएको थियो। हैदराबाद हाउसमा भएको भेटमा प्रधानमन्त्री ओलीले नवनिर्वाचित समकक्षीलाई बधाई दिनुका साथै नेपाल भ्रमणको औपचारिक निम्तो दिनुभएको थियो। झण्डै आधा घण्टा भएको भेटमा मोदीले नेपाल भ्रमणको निम्तो स्वीकार्दै दुई मुलुकबीचको सम्बन्ध जनस्तरमा राम्रो हुँदै गएको प्रति खुसी व्यक्त गर्नुभएको थियो। साथै दुई मुलुकबीचको सम्बन्ध नयाँ उच्याउमा पुर्याउन चाहेको समेत मोदीले बताउनु भएको भारतस्थित नेपाली दूतावासले जनाएको छ। प्रधानमन्त्री ओलीले भने सार्क, बिमस्टेक लगायत क्षेत्रीय संगठन आबद्ध मुलुकलाई मुलुकका प्रमुखलाई बोलाएर मोदीले छिमेकीसँगको सहकार्यलाई प्रमुख प्राथमिकता दिएको प्रष्ट भएको बताउनुभयो। दक्षिण एसियाली सहयोग संगठन सार्कको अध्यक्ष समेत रहेका ओलीले यसलाई अगाडि बढाउन भारतीय सहयोगको लागि अपेक्षा समेत व्यक्त गर्नुभएको दूतावासले जनाएको छ। यसअघि प्रधानमन्त्री ओलीले हिजो साँझ नै राष्ट्रपति रामनाथ कोविन्दसँग संक्षिप्त भेट गर्नुभएको थियो। सो क्रममा प्रधानमन्त्री ओलीले राष्ट्रपति कोविन्दलाई नेपाल भ्रमणको निम्तो दिनुभएको थियो।
यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले निकट भविष्यमा नै सरकार परिवर्तनको संकेत गर्नुभएको छ। भारतको नयाँ दिल्लीमा रहेका प्रधानमन्त्री ओलीले विगतका सहमतिबाट आफू पछि नहटेको बताउनुभयो। नेकपा अध्यक्ष पुष्पकमल दाहालले एक वर्ष अघि एकीकरणका क्रममा भएको आलो पालो सरकार चलाउने सहमतिको प्रसङ्ग उठाएपछि प्रधानमन्त्री ओलीले सहमतिबाट पछि नहट्ने बताउनु भएको हो। अध्यक्ष दाहालले सहमतिबाट दायाँ बायाँ गरे कोही नटिक्ने चेतावनी दिँदै समय आएपछि प्रधानमन्त्री ओलीले सत्ता हस्तान्तरण गर्न र आफूले लिन अप्ठ्यारो मान्न नहुने बताउनु भएको थियो। नयाँ दिल्ली स्थित नेपाली दूतावासमा आज बिहान हाम्रा सहकर्मी सुरेश राज नेउपानेसँगको कुराकानीमा प्रधानमन्त्री ओलीले अध्यक्ष दाहालको सो टिप्पणीलाई नेपाली चरित्रको संज्ञा दिनुभयो। सरकार र मन्त्रीपरिषद परिवर्तनको कुरा नौलो नभएको उल्लेख गर्दै उहाँले सरकार परिवर्तनका लागि समय छोटो रहेको बताउनुभयो। सम्झौता अनुसार तपाईँको कार्यकाल त अब एक वर्ष मात्र बाँकी छ नि भन्ने कान्तिपुरको जिज्ञासामा प्रधानमन्त्री ओलीले हाँसेर जवाफ दिनुभयो, होइन, अब 4-5 दिन मात्र बाँकी छ। गत वर्षको जेठ 3 गते तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकीकरण हुँदा दुवै अध्यक्षले आलोपालो सरकार चलाउने सहमति भएको चर्चा बाहिर आएको थियो। यद्यपि संवैधानिक व्यवस्था अनुसार स्वेच्छा बाहेक 2 वर्षसम्म प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव लैजान नपाउने व्यवस्था छ।
राष्ट्रिय जनता पार्टी राजपाले आगामी बजेट बनाउँदा संघीयताको मर्म र भावनालाई ख्याल गर्न प्रदेश 2 सरकारलाई सुझाव दिएको छ। राजपा केन्द्रीय अध्यक्ष मण्डलको काठमाडौँमा सम्पन्न बैठकले आर्थिक वर्ष 2076-77 को नीति, कार्यक्रम एवं बजेट बनाउँदा दीर्घकालीन संघीयताको मर्म र भावना अनुरूप जनविश्वसनीयता आर्जन हुने प्रकारको बनाउन सुझाव दिने निर्णय गरेको हो। यही जेठ 14 देखि 16 गतेसम्म बसेको बैठकको निर्णयबारे जानकारी दिन राजपाले आज विज्ञप्ति जारी गर्दै संघीय सरकारले ल्याएको बजेट संघीयताको मर्म विपरीत रहेको प्रारम्भिक निष्कर्ष निकाल्दै प्रदेश सरकारलाई त्यसबाट बच्न सुझाव दिएको जनाएको छ। बैठकले विधान मस्यौदा समितिलाई जेठ 21 गते पुनः बस्ने बैठकमा पेश गर्न निर्देशन दिएको छ। यस्तै यही महिनाको अन्तिमसम्म पार्टी सदस्यता वितरण अभियान सञ्चालन गर्ने र सो अभियानमा आफ्ना कार्यक्षेत्रमा खटिन आह्वान गर्ने निर्णय पनि गरिएको विज्ञप्तिमा उल्लेख छ। राजपाले स्थानीय तहमा लगाइएको लेभी तदारुकताका साथ सङ्कलन गरी पार्टी कोषमा जम्मा गराउन समेत निर्देशन दिएको छ।
सेवाग्राहीसँग 18 लाख घुस लिएको आरोप लागेका उच्च अदालतका न्यायाधीश लेखनाथ ढकाललाई नियुक्ति गर्ने न्याय परिषदको निर्णय झिकाउन सर्वोच्च अदालतले आदेश गरेको छ। काभ्रेका व्यापारी उमेश बानियाले दायर गरेको रिटमा सुनवाई गर्दै न्यायाधीश बमकुमार श्रेष्ठको एकल इजलासले निर्णय झिकाउने आदेश गरेको हो। न्यायाधीश ढकालले आफूसँग 18 लाख घुस लिएको दावीसहित बानियाले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। पेट्रोलियम पदार्थ कालोबजारी मुद्दामा न्यायाधीश ढकालले बदनियत राखी आफूसँग 18 लाख रकम लिएको दावीसहित बानियाले यसअघि न्याय परिषदमा समेत उजुरी दिनुभएको थियो। उजुरीका बावजुद न्याय परिषदले ढकाललाई न्यायाधीशका लागि सिफारिस गरेको थियो।
प्रदेश 1 अन्तर्गतका स्थानीय तहका जनप्रतिनिधिले नगर तथा गाउँ परिषदले पास गरेका योजनामा मात्रै बजेट विनियोजन गर्न प्रदेश सरकारसँग माग गरेका छन्। प्रदेश समन्वय परिषदको आजको बैठकमा सहभागी स्थानीय तहका प्रतिनिधिले सो माग गरेका हुन्। सुन्दर हरैचा नगर प्रमुख शिवप्रसाद ढकालले बैठकमा आगामी वर्षको बजेट, नीति, कार्यक्रम तथा योजनाको बारेमा छलफल भएको बताउनुभयो। कटहरी गाउँपालिकाका अध्यक्ष रामकुमार कामतले बैठकमा सांसद, मन्त्री, पार्टीका नेता तथा कार्यकर्तालाई पहुँचको भरमा प्रदेश सरकारलाई योजना तथा कार्यक्रम नदिन आफूहरूले माग गरेको बताउनुभयो। जहदा गाउँपालिकाका अध्यक्ष कैलाश मण्डलले सरकारले वृद्धि गरेको तलब सुविधा अनुसार जनप्रतिनिधिको पनि सेवा सुविधा बढाउन सहभागीहरूले माग गरेको बताउनुभयो। प्रदेश 1 का मुख्यमन्त्री श्रीधन राईले रोजगारी सृजना हुने गरी आउँदो वर्षको बजेट, नीति तथा कार्यक्रम तयारीका लागि सुझाव संकलन गरिरहेको जानकारी दिनुभयो। स्थानीय प्रदेश र संघीय सरकारबीच लय मिलाएर विकास र समृद्धिको लागि जनभावना अनुरूप काम अघि बढाउनु पर्ने मुख्यमन्त्री राईले बताउनुभयो। प्रदेश 1 को प्रदेश समन्वय परिषदको यो दोस्रो बैठक हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पाँचथरको फालेलुङ गाउँपालिकाका गाउँ बस्तीबाट चित्रा र फुस्का छाना भएका घर विस्थापित हुँदैछन्। गाउँपालिकाले नै त्यहाँका बासिन्दाको घरधुरी सर्वेक्षण पश्चात अति विपन्न घरलाई जस्तापाता वितरण गर्ने अभियान चलाएको हो। थप विवरणसहित पाँचथर सहकर्मी लक्ष्मी गौतम।
केही वर्ष अगाडिसम्म जिल्लाकै दुर्गम क्षेत्रका रूपमा चिनिएको यो गाउँपालिकाले टोल टोलमा भौतिक पूर्वाधार विकासमा तीव्रता दिएसँगै चालु आर्थिक वर्षदेखि विपन्न वर्गका नागरिकको पहिचान गरी अनुदान र आय आर्जनका कार्यक्रम अगाडि बढाएको हो। सोही कार्यक्रम अन्तर्गत अति विपन्न वर्गका नागरिकलाई जस्तापाता वितरणको नीति ल्याइएको गाउँपालिकाका अध्यक्ष सञ्च कुमार केरुङ बताउनु।
जनताको आवश्यकता बुझ्दाखेरि के भन्यो भने खरको छाना भइसकेपछि चाहिँ के हुँदो रहेछ भने आगलागीबाट पनि अब अलिकति डर हुने, अनि चाहिँ अब उता चाहिँ हावाहुरीबाट पनि अलिकति गाह्रो हुने। त्यही गर्दाखेरि जनतालाई चाहिँ अलिकति यो चाहिँ अब सेवा सुविधा चाहिँ गाउँपालिकाहरू केही दिनुपर्छ। चुनावमा लड्दै गर्दा, चुनावमा हिँड्दै गर्दा पनि हामी जनताले यो गर्छौँ त्यो गर्छौँ भनेर हामीले जननिर्वाचित टिमहरूले हामीले बोलेका छौँ। कतिपय वडा
जस्तापाता खरिदका लागि चालु आर्थिक वर्षमा गाउँपालिकाले 30 लाख रुपियाँ विनियोजन गरेको थियो। जस्तापाता वितरणमा सबैभन्दा विपन्न वर्गमा सूचीकृत गरिएका नागरिक प्राथमिकतामा पर्नेमा स्थानीय श्री प्रसाद राई ढुक्क छन्।
मेरो चाहिँ चित्राको छ है, सरकारले जुन दिइरहेको छ त्यो चाहिँ मलाई खुसी नै लाग्छ। हामी जस्तो मान्छेले पनि दिनुपर्ने हो है। अनि अब हामी आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा हामीले भएर होला नभएर चाहिँ हामीले चित्रा प्रयोग गर्नु बाध्य भएको छौँ।
आगलागी र घाम पानीमा त्यति सुरक्षित मानिँदैनन्। चित्रा र फुसका छाना मुक्त गर्न गाउँपालिकाले नीति लिएको हो। यो नीति कार्यान्वयनमा आएसँगै विपन्न परिवारका सदस्य पनि उत्साहित देखिन्छन्। अर्का स्थानीय मनबहादुर राई।
घरको छाना छ, पानी चोरेर दिक्क भइरहेको छ, अनि त्यसले गर्दाखेरि पाइन्छ कि भन्ने आशय छ हामीले चाहिँ।
ठूलो भूगोल रहेको यो गाउँपालिकामा कुल 4850 घरधुरी छन्, जसमा पक्की घरको संख्या 17 मात्रै छ। यहाँ फुस र चित्राको छानु रहेका 719वटा घर रहेको गाउँपालिकाको तथ्याङ्कमा उल्लेख छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फालेलुङ गाउँपालिका 5 थर।
नेपाली राजनीतिमा महिलाको सहभागिता उपस्थितिमा मात्र सीमित भएकाले ठोस जिम्मेवारीका विषयमा केन्द्रित हुनुपर्नेमा अध्येताले जोड दिएका छन्। नेकपाकी नेत्री डाक्टर बिन्दा पाण्डेको पुस्तक वुमेन इन नेपाली पोलिटिक्समाथि टिप्पणी गर्दै उनीहरूले कार्यकारी र निर्णयाधिकारका सवालमा अझै सुधारको आवश्यकता औँल्याएका थिए। छलफलमा सहभागी परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले भने सहभागिता बढाएर नै महिलालाई सशक्त पार्न सकिने बताउनुभयो। सहभागिताको दृष्टिले नेपाली राजनीतिमा महिला सहभागिता विश्वका अधिकांश मुलुकको भन्दा कैयौं गुणा राम्रो रहेको उहाँको भनाइ थियो।
धुम्रपानले चाहिँ फोक्सोमा
गरेका छौँ, ती गर्व गर्न लायक नै छन्। फेरि त्यसमा हामीले सङ्कोच मान्नुपर्ने, हाम्रा उपलब्धिहरूप्रति हामीले केही पनि भएन, हामी जहाँको त्यहीँ छौँ भन्नुपर्ने म कुनै कारण देख्दिनँ। यस्ता कतिपय मुद्दाहरूमा हामीले लिड गइ पनि रहेका छौँ। त्यसबाट जहाँ कमी छ त्यसमा आलोचना गरौँ, जहाँ हामीले उपलब्धि हासिल गरेका छौँ त्यसमा गर्व गर्नु जरुरी छ। महिला अधिकारका सन्दर्भमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका छौँ। पहिलो, हाम्रा नीतिहरूमा, हाम्रा प्रणहरूमा र हाम्रा कार्यान्वयनको पाटोमा ठुलो ग्याप छ, इन्क्लुडिङ हाम्रो आफ्नै पार्टी। नीतिहरू बनेका छन्, प्रतिज्ञाहरू गरिएका छन्। हामीले हाम्रो पार्टी कमिटीमा चाहिँ हरेक कमिटीमा 33% राख्छौँ भनेर भनेको झन्डै 10 वर्ष भयो होला, तर पुर्याउन सकेका छैनौँ। रियालिटी हो, ग्याप छ। पार्टी सदस्यतालाई म्यासिभली लैजाने भनेका छौँ, बल्ल बल्ल 20% प्लस माइनस त्यसैको हाराहारीमा छौँ हामीहरू।
राजनीतिमा महिला सहभागिताले नै लैङ्गिक समानताको बाटो खोल्ने मन्त्री ज्ञावलीले उल्लेख गर्नुभयो। राष्ट्रिय सभा सदस्य डाक्टर विमला पौडेल राईले सहभागितासँगै आर्थिक स्वतन्त्रता र निर्णयाधिकारले समाज र परिवारमा महिलाको अवस्थालाई बलियो बनाउने बताउनुभयो। उहाँले विभिन्न कालखण्डमा आन्दोलनबाट प्राप्त उपलब्धिले नीति निर्माणमा महिलाको सहभागिता समानता उन्मुख भए पनि कार्यान्वयन तह फितलो भएको उल्लेख गर्नुभयो।
पूर्व पश्चिम राजमार्गमा लुटपाटका घटना पुनः बढ्न थालेको छ। सशस्त्र प्रहरीको अस्थायी सुरक्षा पोस्ट पिकेट राजमार्गबाट हटाइएपछि लुटेराहरू पुनः सलबनाउन थालेका हुन्। केही वर्षअघि मकवानपुरको चुरिया माईदेखि रौतहटको धनसर खोला छेउसम्मको राजमार्गमा अपहरण, लुटपाट र हत्याका घटना हुने गरेका थिए। राजमार्गमा सुरक्षा चुनौती बढेपछि सुरक्षा निगरानीमा कडाई गरिँदा आपराधिक क्रियाकलाप घटेको थियो, तर अहिले फेरि बढ्न थालेको छ। आज बिहान मात्रै पूर्व पश्चिम राजमार्ग अन्तर्गत बाराको निजगढ र पथलैया बीचको 14 किलोमिटरमा एक यात्रु बसमा लुटपाट भएको छ। काठमाडौँबाट महोत्तरीको जलेश्वरतर्फ जाँदै गरेको ना 7 ख 2790 नम्बरको रात्रि बसमा लुटेराको समूहले लुटपाट गरेको हो। जीप र मोटरसाइकलमा आएका 6-7 जनाको समूहले चालकलाई कुटपिट गरी सहचालकसँग भएको 45,000 नगद लुटेका इलाका प्रहरी कार्यालय निजगढका प्रहरी निरीक्षक विक्रम लामाले बताउनुभयो। लुटपाटमा संलग्न रहेको आशंकामा प्रहरीले सिन्धुली मरिन गाउँपालिका 5 का 26 वर्षीय सङ्घर्ष थेङलाई पक्राउ गरेको छ।
मुलुकको सामाजिक तथा आर्थिक विकासमा विश्वभर छरिएर रहेका नेपालीको ज्ञान, विज्ञता र सिपलाई प्रयोग गर्ने उद्देश्यले परराष्ट्र मन्त्रालयले ब्रेन गेन सेन्टर सञ्चालनमा ल्याएको छ। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले आज सो सेन्टरको उद्घाटन गर्नुभयो। नीति योजना विकास रणनीति र विदेश मामिला सम्बन्धी शाखा अन्तर्गत सो सेन्टर रहने मन्त्रालयले जनाएको छ। केन्द्रले आवश्यक सूचना संकलन गरी स्थानीय तथा प्रवासी विज्ञहरूसँग व्यवस्थित सम्बन्ध तथा सञ्जाल स्थापना गर्ने मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। केन्द्र औपचारिक रूपमा सञ्चालनमा आउनु अघि गत मे 7 मै परराष्ट्र मन्त्री ज्ञवालीले प्रवासी नेपालीलाई ब्रेन गेन सेन्टरमा आबद्ध हुन आग्रह गर्नुभएको थियो। सो सेन्टरमा हालसम्म 450 जना प्रवासी नेपाली आबद्ध भइसकेका छन्।
स्याङ्जामा दरौटी बुझाउन नसक्दा नेत्रविक्रम चन्द समूहका 4 जना कार्यकर्ता जिल्ला कारागार चलान भएका छन्। प्रति व्यक्ति 4,20,000 रुपैयाँका दरले अदालतले तोकेको दरौटी नबुझाएपछि 2075 फागुन 14 गते परेका स्याङ्जा जिल्ला इन्चार्ज 33 वर्षीय गोकुल पराजुली, वीरकोट नगरपालिका 2 का डीसीएम 47 वर्षीय सागर अर्याल, वालिङ नगरपालिका 2 छाप्राकी 50 वर्षीय मिसिरा नेपाली र पश्चिम रुकुम त्रिवेणी गाउँपालिका 1 का 29 वर्षीय गोविन्द ओली कारागार चलान भएका हुन्।
कान्तिपुर डायरीमा अब बुटवल डायरीको पालो।
बुटवल डायरीबाट अमृता अनमोलको नमस्कार। महिला हिंसा बढ्दै जाँदा महिला आत्महत्याका घटना समेत बढेका छन्। हिंसाको चरम रूप सहन नसक्दा आत्महत्या गर्ने महिला बढेका हुन्। प्रदेश 5 मा चालु आर्थिक वर्षको साउनदेखि वैशाख वसन्तसम्मको 10 महिनामा 364 महिलाले आत्महत्या गरेका छन्। आत्महत्या गरेका धेरैमा हिंसा सहन नसकेर आत्महत्या गरेको उल्लेख छ। कतिपयमा आफन्तले हत्या नै भएको जाहेरी दिएका छन्। बुद्ध जन्मस्थलको महत्व र प्रचार बढ्दै जाँदा रूपन्देहीमा लुम्बिनी केन्द्रित होटल व्यवसाय फस्टाउँदै गएको छ। भैरहवामा सुरु हुनै लागेको अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थलका कारण पनि पर्यटक लक्षित होटल रूपन्देहीभर बढेका छन्। पछिल्लो एक वर्षमा मात्रै रूपन्देहीमा करिब 100 आधुनिक होटलहरू थपिएका छन्। अधिकांश नयाँ होटलमा पर्यटकीय क्षेत्रको भ्रमण package, swimming pool, seminar hall, मनोरञ्जन हल, ध्यान योग शिविर, डान्स तथा दोहोरी राखिएका छन्। होटल व्यवसायी संघ रूपन्देहीका अनुसार रूपन्देहीमा मात्रै होटल व्यवसायमा करिब 30 अर्ब लगानी भएको छ। आफ्नो इतिहास, सभ्यता र संस्कृति सम्झने र संरक्षण गर्ने फरक फरक तरिका हुन्छन्। रूपन्देहीको बुद्ध मावली क्षेत्र देवदहमा भने काष्ठकला मार्फत बुद्धकालीन सभ्यताको खोजी र संरक्षण थालिएको छ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान देवदह नगरपालिका, बुद्ध सामुदायिक वन र Dream Devdaha Unity for Change लगायतको आयोजनामा देशभरका चर्चित मूर्तिकारबाट अहिले काष्ठकला निर्माणको काम भइरहेको छ, जसमा 17 मूर्तिकारले 17वटा बुद्धकला तयार गरेका छन्। अधिकांश प्रदेश सांसदहरू आफ्नो क्षेत्रका भौतिक पूर्वाधारका योजना राख्न तछाड मछाड गरेका छन्। प्रदेश 5 का सांसद महिला भने लैङ्गिक योजना तर्जुमा र बजेट निर्माणको अभ्यासमा लागेका छन्। प्रदेश सरकारको बजेट तथा कार्यक्रमलाई लैङ्गिक मैत्री बनाउन भन्दै उनीहरू जुटेका छन्। जनसंख्यामा 51% धेरै भएर पनि महिला मैत्री बजेट तथा नीति कार्यक्रम अझै बन्न नसकेकाले यसो गरेको प्रदेश सांसद तथा कानून समिति सभापति दामा शर्माले बताउनुभयो। बजेट लैङ्गिक अर्थात् महिला मैत्री नहुँदा परिवर्तन महसुस नभएको सांसद महिलाहरूको गुनासो छ। हवस् त बुटवल डायरी आजलाई सकियो। अमृता अनमोललाई बिदा दिनुहोस्। नमस्कार।
बुटवल डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। प्रदेश 1मा बेरोजगारीको संख्या 1,36,000 पुगेको छ। केन्द्रीय तथ्याङ्क विभागले आज विराटनगरमा सार्वजनिक गरेको नेपाल श्रम शक्ति सर्वेक्षण 2074-75 को नतिजा अनुसार 15 वर्ष माथि उमेरका बेरोजगारीको संख्या 11.2% रहेको पाइएको हो। त्यसमध्ये सहरी क्षेत्रमा 92,000 र ग्रामीण क्षेत्रमा 44,000 रहेको सर्वेक्षण नतिजामा उल्लेख छ। प्रदेश 1मा 15 वर्ष माथि उमेरका कुल 35,56,000 जनसङ्ख्यामध्ये 12,08,000 रोजगारीको क्षेत्रमा रहेको विभागका निर्देशक देवेन्द्र कार रञ्जितले बताउनुभयो।
सुनको मूल्य आज एकै दिन तोलाको 1500 रुपियाँले बढेको छ। हिजो प्रति तोला 59,500 रहेको सुन आज बढेर 61,000 पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै चाँदीको मूल्य पनि प्रति तोला 105 रुपियाँले बढेको छ। चाँदी आज प्रति तोला 705 रुपियाँमा कारोबार भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा नरेन्द्र मोदी नेतृत्वको मन्त्रीमण्डलका सदस्यहरूको जिम्मेवारी बाँडफाँड गरिएको छ। मोदी सरकारको गृह मन्त्रालयको जिम्मा अमित शाहलाई दिएको छ। यस्तै राजनाथ सिंहलाई रक्षा, एस जयशङ्कर विदेश, नीतिश गडकरीलाई सडक परिवहन एवं राजमार्ग, निर्मला सीतारमणलाई वित्त, स्मृति इरानीलाई महिला बाल विकास मन्त्रीको जिम्मेवारी दिएको छ। पीयूष गोयललाई रेलवे, सदानन्द गौडालाई रसायन मन्त्रालयको जिम्मेवारी दिएको छ। प्रधानमन्त्री मोदी सहित 58 जनाले हिजो पद तथा गोपनीयताको शपथ ग्रहण गरेका थिए। आजै साँझ मन्त्रीमण्डलको पहिलो बैठक बस्ने भारतीय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसंग। नेपाली राष्ट्रिय क्रिकेट टोलीको प्रशिक्षकमा उमेश पटवाल नियुक्त भएका छन्। राष्ट्रिय खेलकुद परिषदले आइसिसीलाई आग्रह गरे अनुसार आइसिसीले आगामी एक वर्षका लागि पटवाललाई नेपाली टोलीको जिम्मेवारी दिएको हो। आगामी जुन 10 देखि नेपाली टोली सम्हाल्ने पटवालले मासिक 10,000 अमेरिकी डलर पारिश्रमिक पाउने राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले जानकारी दिए।
लगातार चौथो हार बिहोरेको कर्णाली प्रदेश प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताकोबाट बाहिरिएको छ। कर्णालीले खेलेका सबै खेल हार्दै प्रतियोगिताबाट बाहिरिने पहिलो टोली बन्यो। अर्को खेलमा एपीएफले लगातार तेस्रो जित दर्ता गर्दै सेमी फाइनलमा स्थान बनाएको छ। गण्डकीलाई 6 विकेटले पराजित गरेको एपीएफ तालिकाको शीर्ष स्थानमा छ। त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा कर्णाली प्रदेशलाई 181 रनको फराकिलो अन्तरले हराउँदै प्रदेश 1ले पहिलो जित दर्ता गरेको हो। प्रदेश 1ले दिएको 229 रनको लक्ष्य पक्ष्याएको कर्णाली प्रदेश 20.1 ओभरमा 47 रन जोड्दा अल आउट भयो। त्यसअघि पहिले ब्याटिङ गरेको प्रदेश 1ले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 228 रन जोडेको थियो। त्यस्तै मुलपानी क्रिकेट मैदानमा आज भएको अर्को खेलमा गण्डकीले लगातार दोस्रो हार भोगेको छ। खराब मैदानका कारण 43 ओभरमा छुट्याइएको खेलमा गण्डकीले दिएको 126 रनको सामान्य लक्ष्य एपीएफले 23 ओभरमा 4 विकेट गुमाएर भेटायो। त्यसअघि एपीएफले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको गण्डकीले 41.2 ओभरमा 125 रन जोड्दा अल आउट भयो।
अब आइसिसी वर्ल्ड कप क्रिकेट 2019 स्पेशलको पालो।
ICC Cricket World Cup 2019 Special.
Chris गेलको अर्धशतक मद्दतमा इङ्ल्यान्डमा जारी आइसिसी विश्वकप क्रिकेटमा वेस्ट इन्डिजले विजयी सुरुवात गरेको छ। इङ्ल्यान्डले पाकिस्तानलाई 7 विकेटले पराजित गर्दै विश्वकपमा सहज जित हात पारेको हो। पाकिस्तानले दिएको 106 रनको झिनो लक्ष्य वेस्ट इन्डिजले 13.4 ओभरमा 3 विकेट गुमाउँदै भेटायो। इङ्ल्यान्डका गेलले 34 बलको सामना गर्दै 3 छक्का र 6 चौका प्रहार गर्दै अर्धशतक पूरा गरे। निकोलस पुरन 34 र सिमरोन हेटमर 7 रनमा not out रहे। 19 बलको सामना गरेका पुरनले 2 छक्का र 4 चौका प्रहार गरे। साई होप 11 र डारेन ब्राभो 0 रनमै पवेलियन फर्किए। पाकिस्तानका मोहम्मद आमिरले 3 विकेट लिए। त्यसअघि नटिङहम स्थित ट्रेन्ट ब्रिज स्टेडियममा अनुभवी खेलाडीका साथ मैदान उत्रिएको पाकिस्तान वेस्ट इन्डिजको कसिलो बलिङ सामु लामो समय टिक्न सकेन। वेस्ट इन्डिजले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको पाकिस्तान 21.4 ओभरमा 105 रन जोड्दा अल आउट भयो। उसलाई कम स्कोरमा रोक्न ओशाने थोमसले सर्वाधिक 4 विकेट लिए। 5.4 ओभर किफायती बलिङ गरेका उनले मात्र 27 रन खर्चिएर 4 विकेट झारे। 5 ओभर बलिङ गरेका जेसन होल्डरले 42 रन खर्चेर 3 विकेट हात पारे। 3 ओभर बलिङ गरेका आन्द्रे रसेलले 1 मेडन राख्दै 4 रन दिएर 2 विकेट लिए। लगातार विकेट पतनपछि दबावमा आएको पाकिस्तानका लागि वहाब रियाज र मोहम्मद अमीरले 9 विकेटका लागि 22 रनको साझेदारी गरे। फखर जमान र बाबर अजामले समान 22 रन जोडे, जुन पाकिस्तानका लागि सर्वाधिक रह्यो। वहाब रियाजले 18 र मोहम्मद हाफिजले 16 रन जोडे। अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। दुईपटकको विश्वकप उपाधि विजेता वेस्ट इन्डिज तेस्रो उपाधि जित्ने लक्ष्यमा इङ्ल्यान्ड पुगेको हो। 1992 को विश्वकप ट्रफी उचालेको पाकिस्तान पनि वेस्ट इन्डिजसँगको उपाधि बराबरी गर्ने लक्ष्यमा छ। एक दिवसीय क्रिकेटमा पाकिस्तानले सबैभन्दा बढी खेल वेस्ट इन्डिजसँग खेलेको छ। यद्यपि नतिजामा भने क्यारेबियन टोली हाबी भएको हो। 133 एकदिवसीय भेटमा 70 खेल वेस्ट इन्डिजले जित्दा 60 खेलमा पाकिस्तान विजयी भएको छ। 3 खेल भने बिना नतिजा सकिएका थिए। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी बासु र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।